सुप्रिम कोर्टले के भनेको छ भने हिन्दू भनेको धर्म नहीं है, हिन्दू भनेको जीने का बहाना है अथवा जीवन जिउने पद्धति हो भनेको छ।
जीने का बहाना है।
अनि यो देशमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँ के हाँस्नुहुन्छ, तपाईँ घरमा सुन्नु, हे बाबा जातीय होइन, सुन्नु तपाईँकै घरमा पनि सुन्नु सुन्नु, तपाईँकै घरमा विभेद तपाईँले के भन्नु,
जातित्वमा तपाईँले जातित्वमा यस्तो नराम्रो नभन्नुहोस् क्या, जातित्वमा यसरी बाहुनलाई काटे टपरी त्यस्तो भन्छ। तपाईँ नेपालमा बसेर एउटा नेपाली भएर सबैलाई माया गर्न सिक्नुहोस् क्या।
सुन्नुहोस् सुन्नुहोस्, हामीले सुन्नुहोस्
जातित्वमा के तामाङलाई भोटे भनेर हुन्छ?
सुन्नुहोस्, हामीले के भन्छौँ भने हो एउटा भन्ने एउटा हो, तर नेपाली किन त्यस्तो सुन्नुहोस् सुन्नु मित्र, तपाईँ युवा हुनुहुन्छ, युवा हुनुहुन्छ होइन, तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ सुन्नुहोस्, विभेद कसले गर्यो, सुन्नुहोस् सुन्नु, विभेद कसले गर्यो भन्नुहोस् त मलाई, विभेद कसले गर्यो भन्नु न, विभेद कसले गर्नुपर्ने हुन्छ होइन।
हामी सबै एउटै हो। तपाईँ जातित्वमा अहिले राईलाई यस्तो अब फलाना कामी दमाई भनेर अहिले जातित्व छुट्याएर हुन्छ? हामी नेपाली दाजुभाइ, हामी एउटै हो भन्नु न। बाहुनलाई काटे भन्ने जे पाए मुखमा जे पाए त्यही आए बोलिदिएको छ यार। के बोल्छ कसले के गर्छ भन्ने नै थाहा छैन। विरोध तपाईँहरू जस्ताले गरेको छ। मङ्गल समाजमा दुई तिनजना उफ्रेर मात्र भएन क्या, 3 करोड उफ्रिन पर्यो नि त।
मङ्गल समाज दुई तिनजना होइन साथी यो देशको चाहिँ होइन। सुन्नु सुन्नु सुन्नु, तपाईँले के कुरा बुझ्नुपर्छ नि युवाले, सुन्नुहोस्,
3जना उफ्रेर तपाईँको देशमा चाहिँ परिवर्तन गर्छु भनेर मै हुँ भनेर छाती फुलाएर हिँडेर हुन्छ?
तपाईँले गर्नुभयो चाहिँ के, राजाले गर्नु चाहिँ के, राजावादीले गर्नु चाहिँ के
राजाले जे पनि गर्छ आएको खण्डमा, अबको खण्डमा राजाले आएको बेलामा जे नि गर्छ, ढुक्क हुनु होला, जे पनि गर्छ।
गर्नु चाहिँ के, तपाईँ त्यसले गलत इतिहास भन्ने, त्यसले हावा मखम मखमसित गफ गर्ने, यी सानातिना झाराझुरी होइन, ती सानातिना केटा भाइहरूसँग मैले बहस नगर्नु मैले सुरुमै भनेको हुन्थेँ, किनभने यो चेतना
यो गलत, तपाईँले चाहिँ गलत इतिहास पढेर आउनु भएको छ। उमेरमा जान्छौँ भने हजुरभन्दा म 10 वर्ष अगाडि दाइ नै होला।
मैले चेतना कुरा गरेँ मैले होइन, मैले
तपाईँले भाइ चाहिँ ठोकिहाल्नुभयो, आज नागरिकता देखाउँ अहिले नै। उमेरमा फेरि दाइ भन्नु पर्ला, फेरि विचार गर्नु होला।
चेतना कुरा गरेँ क्या, सुन्नुहोस्, मैले भने त कि उमेरमा दाइ भाइ होला, तर मैले चेतना कुरा के गरेँ भने
तपाईँले भाला भुरे बच्चा चच्चा भन्नुभयो नि, चेतनामा त तपाईँभन्दा म 20 गुणा बढी नै छु जस्तो लाग्छ है।
होइन, सुन्नु, यो अरा।
आदरणीय दर्शकवृन्द, हामी पछिल्लो समय फेरि एउटा बहसमा छौँ। हाम्रो बहसमा हुनुहुन्छ प्रकाश भुजेल। उहाँ चाहिँ राजावादीका एकदमै प्रखर युवा नेता हुनुहुन्छ।
नमस्ते,
उहाँ चाहिँ शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 3 को 2 नम्बर क्षेत्रका इन्चार्ज समेत हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ आर्यन मङ्गोल। उहाँ चाहिँ Mongol national alliance doctor Gopal Gurung सङ्गठनका केन्द्रीय नेता हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार। विशेष गरी तपाईँहरूको मिडियालाई
धन्यवाद तपाईँहरूको सम्पूर्ण मिडिया कर्मी साथी टिमहरूलाई।
म यताबाट सुरु गरेँ है।
भन्नुहोस्।
तपाईँ शाही युवा शक्तिका केन्द्रीय सदस्य हुनुहुन्छ। अब पछिल्लो समय राजावादीका चर्चाहरू परिचर्चाहरू बजारमा छताछुल्ल छ, पार्टी पनि वितण्ड मचाइरहेका छन्। अब राजा चाहिन्छ?
राजा त अब नचाहिने कसलाई नै होला र? राजा जसलाई पनि चाहिन्छ। राजा नचाहने व्यक्ति कोही पनि छैन यो दुनियाँमा। राजा मनभित्र राखेर भित्र लुकेर बसेको छ र हामीले चाहिँ राजा यो हो भनेर चिनाउन नसकिएको कारणले गर्दाखेरि आज बाहिर रोडमा निक्लिन नसकिएको हो। हामीले सङ्गठनहरू विस्तार गर्दै गएका छौँ, टोल गाउँ समाजबाट उठाउँदै गएका छौँ प्रश्नहरू। हेरौँ, हामीले जनतालाई जति देखाउन सक्यो जनता त्यति आक्रोश भएर चाहिँ रोडमा एक दिन अवश्य 3 करोड जनता आउँछन् भन्ने मलाई चाहिँ लागिरहेको छ राजा पक्षमा।
राजाको पक्षमा यो सपना पुरा होला त आर्यनजी?
सबैभन्दा पहिलो कुरो म के भन्न चाहन्छु भने नेपालमा राजाको बहस भइरहन्छ, त्यो एउटा बहसमा सीमित हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा आफूले फालेको चिजलाई पुनः प्रयोग गर्नु भनेको दरिद्र हो होइन, दरिद्र हो। त्यो भएको कारणले अर्को नम्बरमा मैले किनभने राजतन्त्र नेपालमा फर्किने भनेको सपना मात्र हो होइन।
होइन, जनताले चाहिसके।
सुन्नु न, नेपालमा राजतन्त्र कसले, सुन्नुहोस् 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 न, राजतन्त्र नेपालमा कसले चाहन्छ भन्ने कुरा हो कि।
उहाँहरू जस्ता युवाहरू हेर्नुहोस् त, टाई सुट बाँधेर उहाँ सडकमा आइसक्नुभयो, अब राजा चाहियो भनेर।
म नेपालमा तपाईँहरूलाई भनिदिउँ, नेपालमा राजतन्त्र कसले चाहन्छ भन्दाखेरि जसले यो देशमा विदेशीको इसारामा नाच्न चाहन्छ, जसले यो देशमा धार्मिक द्वन्द्व चाहन्छ, जसले यो देशमा जातीय व्यवस्थालाई कायम गर्न चाहन्छ, जसले यो देशमा देशको चाहिँ विकासमा बाधक बन्न चाहन्छ, अनि त्यस्ता र यो देशको मूलवासीहरू जो यहाँको भूमिपुत्रहरू यो देशको शासक बनेको हेर्न चाहँदैन, त्यस्ता धार्मिक सांस्कृतिक भाषिक लुटेराहरूको समूहलाई यो देशमा राजा चाहिएको छ। यति कुरा तपाईँले बुझ्नुहोस्।
सर, कता कुरा घुम्यो? लुटेराको
एकदमै तपाईँको प्रश्न एकदम सही छैन। यो प्रश्न यो गम्भीर कुरा हो।
गम्भीर कुरा आयो।
म चाहिँ के भन्छु भने अब हुन त तपाईँ मङ्गोल समाजबाट बोल्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ। म चाहिँ के भन्छु भने
अब आफै राजा हुँ भन्ने कुरा पो आयो त कता कता।
मङ्गोल समाजमा पनि राजा चाहने धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। तपाईँ एउटा विपक्ष बन्नुभयो होला मैले देखेको अनुसार चाहिँ। मङ्गोल समाजमा पनि यो देशमा मङ्गोल समाजमा राजा पनि चाहिएको छ। गणतन्त्र सरकारमा गएर गुन्डागर्दी, धाक धम्की यस्ता लगाउने पनि मङ्गोल समाजकै व्यक्तिहरू छन्। यी समाजलाई समेट्न नसकेर त छाता छुल्ल भएको त। सही त राजै हो यो देशको, म चाहिँ यो भन्छु। अब मङ्गोल समाजबाट तपाईँले बोल्नु भएको होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँको कार्यकालको शुभकामना, तपाईँले सक्नुहुन्छ भने तपाईँले सत्ता पड्काउनुहोस्, तपाईँ पनि यो देशको राजा बन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ।
हो हो
तर बनेको राजालाई तपाईँले भन्नुभयो कि आउन सम्भव छैन। किन सम्भव छैन? सम्भव छ। सम्भव गर्यो भने के हुँदैन त? हिजो प्रचण्डको को थियो, बाबुरामको को थियो, माधव कुमारको को थियो? यिनीहरू आफआफ्नै एउटा एउटा समूह मिलाएर त यिनीहरू अहिले यो देशको प्रधानमन्त्री भएर अहिले यो देश लुट्न पाएको छ त बसी बसी मजाले। हामी पनि हिजोको दिनमा समूह फुटाए, हिजो गणतन्त्र सरकारले र तपाईँहरू जस्ता व्यक्तिहरूले नै फुटाउनु भएको जस्तो लाग्यो आज सुन्दै आउँदाखेरि मलाई चाहिँ
हो आर्यनजी।
यसो सुन्नुहोस्, हजुरलाई म के सचेत गराउन चाहन्छु भने नेपालमा लोकतन्त्रको नाउँमा लुटतन्त्र मचाइरहने हिजो राजाको पाउ परेर शासन चलाएका व्यक्तिहरू लोकतन्त्रमा शासक बनेको कारणले गर्दाखेरि आज ती व्यक्तिहरूले राजावादीहरूलाई यहाँ उदङ्ग होइन एक किसिमको भ्रष्टाचार बेसरी मौलाएर अहिले राजावादीलाई अलिकति त्यो समाजमा सजिलो बनाइदिएको मात्र हो।
है, तपाईँहरूले नै फुटाएको जस्तो लाग्यो है मलाई चाहिँ।
तर के छ भन्दाखेरि यो देशमा अहिले लोकतान्त्रिक प्रणालीमा राज्य व्यवस्था चलाउने शासक भनेको नेपाल लोकतन्त्रवादी छैन। यो देशमा अहिले सत्ता चलाउने भनेको हिजोको राजावादीहरू नै हुन्। तर यो यति मात्र हुन् कि यहाँका मूलवासीहरू
ए तपाईँ निन्द्रामा हुनुहुन्छ कि क्या
प्रचण्ड त गणतन्त्रवादी हो नि।
यहाँका मूलवासी सुन्नुहोस् न, शेरबहादुर भन्नु, शेरबहादुर हिजो राजतन्त्रमा मन्त्री भएको होइन,
हो?
हो।
केपी ओली हिजो राजतन्त्रमा चाहिँ के राजाको चाहिँ पाउ शरण परेर मन्त्री भएको होइन।
होइन,
अर्को नम्बर के बुझ्नुहोस् भने सुन्नुहोस्, यो देशमा सुन्नुहोस् म के भन्छु नि, यो सुन्नु, यो देशमा
तपाईँले सत्ताको कुरा गर्नुभयो नि, राजाले सत्ता चलाएको छ कि अहिले गणतन्त्रले सत्ता चलाइछ?
सुन्नुहोस् न, सत्ता चलाउने सुन्नुहोस् व्यवस्था गणतन्त्रमुखी हो, तर त्यहाँको शासक राजतन्त्रमुखी छ क्या, यति कुरा बुझ्नुपर्छ।
तपाईँ निन्द्रामा हुनुहुन्छ, होसको तपाईँ खानुहोस्, होसको तपाईँ खानुहोस्।
र यो सुन्नुहोस्, राजाले यो सुन्नुहोस्, यो राष्ट्रमा राजाले गरे चाहिँ के ल राजाले सुन्नुहोस्, राजा बनाउने नै भने नि
राजतन्त्रले शासक चाहिँ के गर्यो? यो तपाईँले टिप्पणी बताउनु त, राजाले के गर्यो? हिजोको दिनमा नेपाल बचाउनु, हिजोको दिनमा नेपाल बचाउने नै राजा हो यो।
त्यो फेट्न टुप्पाको बहस नगरौँ।
हे भगवान,
म के भन्छु नि, यो देशमा राजा नै बनाउने भए यहाँको मूलवासीलाई बनाउनु त। त्यो ज्ञान सुन्नु, 240 वर्ष भारतको राजस्थानबाट सुन्नुहोस् न,
मूलवासीलाई ठिक छ, मूलवासीले राजामा संलग्न बन्नुहोस् न त, भोलि पर्सि आएर बनाउला नि त नि।
नेपालको राजावादीहरूले मेरो चेतावनी, राजावादीहरूले मेरो के चेतावनी दिन चाहन्छु भने भारतबाट, भारतको राजस्थानबाट आएका होइन, आजभन्दा 150-200 वर्ष अगाडि
पहिला त राजा बनाऊ अनि त्यसपछि बनाउला, हामी पनि त्यो
विदेशी भन्न खोज्नु भयो राजालाई?
सुन्नुहोस्, विदेशीले यो देशमा शासन गरेर देशको हालत यो भए। अलिक म तपाईँलाई कसरी म एकछिन थोरै बोलिदिनुहोस्।
तपाईँले त राजालाई नै विदेशी भन्नुभयो कि क्या हो?
सुन्नुहोस्, विदेशी हो, राजा विदेशी हो, उनको सन्तान उसको पुर्खा विदेशी हो, के भन्छ पृथ्वी, सुन्नुहोस्, पृथ्वी ए त प्रमाण ल्याउनुहोस् न, यहाँ
मङ्गललाई पनि आरोप आइरहेछ त, तपाईँहरू पनि उताको शरणार्थी भनेर विदेशी
सन्देश खान्छ भन्छ।
प्रमाण ल्याउनुहोस् न।
हो। अनि हाम्रो नि प्रमाण ल्याउनुहोस् नि त, राजा पनि विदेशी हो भने प्रमाण ल्याउनु।
हाम्रो त सुन्नुहोस्, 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 पृथ्वी नारायण शाहको बाउ दर्बे शाह नेपालमा तपाईँको छिरेको राजस्थानबाट हेर्नुहोस्, राजस्थानबाट नेपाल छिरेर यहाँका मूलवासीहरूको अधिकार खोसिए होइन। दर्बे शाहले सुन्नुहोस्, यहाँ सुन्नु,
उनीहरू जन्म लिने बेला तपाईँ बाहुन हुनुहुन्थ्यो कि अब त्यतिखेर पुरेत गर्ने बेला चाहिँ सबै तपाईँले बताउनु भयो।
तपाईँ इतिहास पढ्नुहोस् न, इतिहास पढ्नु पऱ्यो नि, इतिहास नपढी यहाँ त तपाईँको झुटो बसेको नि त।
इतिहास है, इतिहासको कुरा नगर्नुहोस् क्या, पछाडिको कुरा सम्झिने नै होइन, अगाडिको दिन सम्झिनुहोस् कि।
वर्तमानमा सुन्नुहोस्, अब अगाडिको दिन चाहिँ के राजा त्यसरी यो राष्ट्र बनाउँछ, समृद्ध बनाउँछ त?
अब तपाईँ एकदम समृद्धि बनाउँछ।
240 वर्ष चलाउँदाखेरि तपाईँको राजाले के गरे भन्नुहोस् न?
के गरेन भन्नु न तपाईँले त्यतिखेर कति सस्तो सस्तो खाने।
यो राष्ट्र कङ्गाल बनाए, यहाँको भाषा धर्म संस्कृति कङ्गाल बनाए।
हे भगवान्, बुझेर कुरा गर्नुहोस् तपाईँ।
यहाँ सुन्नुहोस्, हाम्रो राज्यहरू खोसिए। काभ्रे तिमालको इतिहास हेर्नुहोस्, गोर्खाको इतिहास हेर्नुहोस्, पूर्व राम ल्याङ्ग्रा रिदामाको इतिहास हेर्नुहोस्,
ए त्यो राजाले खोसिया सबै?
सबै राजाले खोसेको होइन, दर्बे शाह र पृथ्वी नारायण शाहले खोसेको होइन।
ए
यहाँको चाहिँ हाम्रो शासन सत्ताहरू। म तपाईँलाई के चुनौती दिन चाहन्छु भने यो देश अब बनाउने भने, यो देश चलाउने भने यहाँ किराँती वंशले चलाउनुपर्छ।
राजाको नाम गरेर चाहिँ तपाईँहरू जस्ता व्यक्तिले चाहिँ खोसिया जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ।
यहाँ किराँती वंश भने को भन्दाखेरि राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल, थारू, यहाँका मूलवासीहरू जबसम्म यो राष्ट्र चलाउँदैन तबसम्म यो राष्ट्र समृद्धि हुँदैन। अघि नै मैले भनिहालेँ, फ्याँकिएको चिज, थुकिएको चिज फेरि खानु भनेको त्यो दरिद्र हो होइन। त्यस्ता अराजक काम गर्नु हुँदैन। किन भन्दाखेरि यो देशमा राजाले 240 वर्ष चलाएर
तपाईँले एकदम गल्ती बोल्नु भइरहेछ, तपाईँले एकदम गल्ती बोल्नु भएको छ।
सुन्नुहोस्, फेलरलाई हामीले प्रयोग गर्नु खोज्यो भने फेरि फेल बनिन्छ, समय बर्बाद हुन्छ।
तपाईँलाई जनताले मिडियामा देख्नेले पनि तपाईँलाई राम्रो भन्ने छैन है।
म त के भन्छु भने, म त के भन्छु भने उहाँ जतिको एउटा उमेरका राष्ट्रको पहिलो शक्ति भनेको युवा हो।
ठगेको चिज चिक्नुहुन्न भन्नुभयो।
उहाँ जतिको युवाले के बुझ्नुपर्छ भन्दाखेरि यो राष्ट्र कसको कारणले पछि बन्यो। हेर्नुहोस्, यो राष्ट्रमा राजाले 240 वर्ष चलाए, राणाले चलाए, तर म तपाईँलाई के चेतावनी दिन चाहन्छु भने 2053 साल असोज 4 गते तपाईँको चाहिँ टनकपुर सन्धि, महाकाली सन्धि हुँदाखेरि के त्यहाँ वीरेन्द्र राजा, महेन्द्र राजा थिएन? के राजाले यो देश बचाएको? यो देश बचाएको यदि हो भने यहाँको मूलवासीले बचाएको। सुन्नुहोस् तपाईँ, किन ए त्यो तपाईँ एकीकरणको कुरा छोडिदिनुहोस् न।
एकीकरण त पृथ्वीनारायण शाहले गरेको हो नि त आर्यनजी।
यो नेपाल हिजो सङ्घीयता थियो, हिजो सङ्घीयता प्रणालीमा यो राष्ट्र एकीकरणको कुरा गर्नुहुन्छ तपाईँ। हिजो भारतमा चाहिँ ब्रिटिसले साम्राज्य गराउँदाखेरि, भारतमा चाहिँ ब्रिटिसले चाहिँ राज्य गराउँदाखेरि यो देश स्वतन्त्र कसले बनायो? कसले यो देशको रक्षा गर्यो? तपाईँ पृथ्वीनारायण शाहको दुई चार टाउको झुटो इतिहास पढेर तपाईँ यहाँ चाहिँ बकबक गर्नुहुन्छ। पृथ्वीनारायण शाहको बाउ दर्बे शाह भारतबाट छिरेर चाहिँ नेपाल राजस्थान छिरेर चाहिँ नेपालको पश्चिमबाट चाहिँ यहाँ चाहिँ हाम्रो सत्ता कब्जा गर्न थाले। त्यति बेला सेना को थियो? पृथ्वीनारायण शाह सबै थिए। 240 सुन्नु, यहाँ सुन्नुहोस्, किराँतीको सन्तान त कहाँ छैन संसारमा? हेर्नुहोस्, संसारभरि हाम्रो चाहिँ सन्तानहरू छ, तर राजाको सन्तान कहाँ छ भन्नुहोस्। 240 वर्षमा राजा आज यहाँ शाह वंश हराएर गइसकेको छ। आज 104 वर्ष राणाले चलायो, आज राणाहरू यहाँ हराउँदो गइरहेको छ। किन थाहा छ?
तपाईँ चाहिँ कहाँ हराउनु भएको,
कहाँ गयो, कहाँ गयो
असत्य
कहाँबाट अहिले आउनु भएको जस्तो लाग्यो?
त्यो शाहवंशी, त्यो राणा शासनका राणाहरू कहाँ गए?
हो, यो असत्यको कारणले, यो असत्य काम गरेको कारणले, कुकर्म काम गरेको कारणले गर्दाखेरि हेर्नुहोस्, हिजो शाहलाई सुन्नुहोस्, शाहलाई साथ दिने भनेको नि, शाहलाई साथ दिने भनेको उहाँलाई म के चेतना दिन चाहन्छु भने, शाहलाई साथ दिने पश्चिमको मगर हो।
शाहवंशी उहाँले हराउनु भयो भनेको छ नि, तपाईँ चाहिँ हराएर आउनु भएको जस्तो लाग्यो कहाँबाट? शाहलाई साथ दिनु भने एकदम राम्रो भयो।
पश्चिमका हाम्रा मूलवासीहरूले आफ्नो श्रीमती बनाए, आफ्नो ससुराली बनाएर चाहिँ पूर्वका हाम्रो दाजुभाइ हामी बिच लडाएर यहाँ शासन सत्ता खोसिएको, हामी बिच लडाएर हो होइन?
यो सब झुटो प्रश्न, यो गलत प्रश्नहरू होइन, यो सबै झुटो, यो झुटो प्रश्न हो।
तपाईँको इतिहास सत्य छ त्यसो भए कुन इतिहास भन्नुहोस् तपाईँ, कुन इतिहास सत्य कुरा गर्नु त्यसो भए? त्यो कारणले गर्दाखेरि यो देशमा राजा फर्काउनु, अब तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, ए
राजाको पालमा कसैलाई जुधाउने, पछार्ने, कसैलाई लगेर मार्ने त्यस्तो केही पनि थिएन।
होइन, राजतन्त्रमा पनि विकास त भएकै थियो नि, होइन र?
निकास धेरै थियो,
विकास थिए होइन,
कसरी विकास थियो, कसरी विकास थियो, कसरी
विकास थियो। हिजोको
राम्रा राम्रा रोडहरू
विकास थियो?
राजाको पालमा के थियो?
राजाको पालोमा तपाईँको 5 दिन 6 दिन सुन्नुहोस्, ए सुन्नुहोस्, ए मित्र, मैले के भन्नु भने तपाईँले कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई, अलिक तपाईँ अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
बनेका थिए, राम्रा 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 फ्याक्ट्रीहरू थिए, त्यो फ्याक्ट्रीहरू अहिले सफा भए होइन।
मैले के भन्नु भने यो लोकतन्त्रको अहिले शासक बनाउँदा पनि लोकतन्त्रवादी होइन क्या, मैले भने नि।
अध्ययन त तपाईँले गर्नु पर्ला जस्तो लाग्यो है।
त्यो कारणले गर्दाखेरि राजावादीलाई भुक्न बकबक गर्न सजिलो भएको मात्रै हो। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हिजो अस्ति राजतन्त्रको आन्दोलन हुँदाखेरि होइन, आन्दोलन हुँदाखेरि भारतीय नम्बर प्लेट गाडी त्यहाँ चाहिँ प्रयोग भयो।
यो कुरा सत्य हो।
यो राष्ट्रको सुन्नुहोस्, यो मैले देखाएको छु, आँखाले देखाएको छु, प्रमाण सबै मिडिया खोज्नुहोस् न।
तपाईँले देख्नुभयो, आँखाले प्रमाण देखाउन सक्नुहुन्छ? यो सब गलत कुराहरू।
अहिले म देखाइदिन्छु यहाँ तपाईँको चाहिँ खोज्यो भने होइन।
हामी जुन चाहिँ कार्यक्रममा छौँ, कुनै भारतीय नम्बर प्लेट भएको गाडी कसैले बोकेर हिँडेको पनि छैन।
म भन्छु तपाईँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ए तपाईँ पूर्व झापाको आन्दोलनमा होइन, काठमाडौँको आन्दोलन तपाईँले हेर्नुहोस् न।
यस्ता झुटा प्रश्न हे तपाईँले यो सबै झुटो प्रश्न लगाउनु
र अर्को कुरो म तपाईँलाई के दिन चाहन्छु भने तपाईँ चाहिँ युवा हुनुहुन्छ, उहाँलाई म यो कुरा, उहाँ अहिले चेतनामा कम हुँदो रहेछ मलाई लाग्छ होइन।
होइन, होइन, यो झुटो प्रश्न। नेपालमा भारतको नम्बर प्लेट भएको गाडी राज संस्थाको चाहिँ आन्दोलनमा बोकेर हिँड्ने हामी बाउला कुकुरले टोकेका मान्छे हो।
त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण राजावादीलाई म के आग्रह गर्न चाहन्छु भने सुन्नुहोस्, यो राष्ट्र समृद्धि बनाउनु छ भने यहाँको मूलवासीलाई शासन सत्ता सुम्पिनुपर्छ। हिजो किराँती वंशीहरूलाई शासन सत्ता सुम्पिनुपर्छ। किराँत वंशी भन्दाखेरि म राईको गर्व गरेको होइन, यहाँका राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल, थारू, नेवार सबै किराँतीको सन्तान हो होइन।
अनि के हेरेर बस्नु भएको छ त तपाईँहरू के हेरेर बस्नु भएको छ त अहिलेसम्म? राजावादीले त छेकेको छैन त तपाईँहरूलाई।
तपाईँ, मैले भन्नु खोजेको तपाईँ राजावादी छेकेको भन्नु खोजेको, तपाईँले हामीले बनिरहेको छौँ, हामी सङ्घर्ष गरिरहेको छौँ, हामी सङ्घर्ष गरिरहेको छौँ, सङ्घर्ष गरिरहेको।
हो, राजावादीले छेकेको छैन त, बनाउनुहोस् तपाईँको सरकार। राजावादीले त छेकेको छैन, गणतन्त्र सरकारले हान्नुहोस् न गर थाप्लो फुट्ने के अरे।
तर म यति सुन्नुहोस्, यति मात्र भन्न चाहन्छु कि मैले राजतन्त्रवादीहरूले के भन्नु खोजेको भने यो देशमा एउटा समृद्धिको बाटो खोल्नु छ भने तपाईँहरू नहराउनुहोस्, तपाईँहरू युवा हुनुहुन्छ होइन।
तपाईँ राजालाई चाहिँ किन त्यो घोची घोची राजालाई भन्ने चाहिँ कारण के हो तपाईँको?
यो राष्ट्रमा लोकतन्त्र र सङ्घीयतालाई प्राथमिकता दिनुपर्छ, तर यति मात्र कि यो व्यवस्था चलाउने शासक चाहिँ परिवर्तन गर्नुपर्छ होइन। यो व्यवस्था चलाउने शासकहरू हिजोको राजावादी नै हुन्। हिजो राजाको लम्पसार खुट्टामा परेर शासक बनेका हुन्।
यताउता यताउता कुरा गर्यो, राजावादीलाई लगेर पछाडि कुरा गर्नुभएको छ।
त्यो भएको सुन्नुहोस्, त्यो भएको मैले के भने, मैले तपाईँ डिबेट गर्नु म त राजतन्त्र सिद्धान्त होइन।
होइन, राजाले तपाईँको बिगारिदिएको छ चाहिँ के छ?
यो मेरो भाषा लुटे, सुन्नुहोस्, मेरो भाषा लुटे, मेरो संस्कार लुटे, मेरो धर्म लुटे, तपाईँ इतिहासको कुरा गर्नु पर्दैन।
ज्ञानेन्द्र सरकारले के बिगार्यो? धर्म तपाईँको के थियो र के लुट्यो भन्नुहोस् न।
तपाईँ सुन्नु, त्यसो भए सुन्नु, यो देशमा त्यही राजा बनाउनु पर्छ भने तपाईँ किन आन्दोलन गर्नुहुन्छ? यहाँको चाहिँ मगर राजा बनाउनु भन्नुहोस् न, किन तपाईँलाई ज्ञानी राजा चाहियो? जसले यो देशको चाहिँ मूलवासीको भाषा, धर्म, संस्कृति, यो राष्ट्र लुटे, यो राष्ट्रलाई गरिब बनाए, हाम्रो चाहिँ संस्कार संस्कृति लुटे, यहाँ जातीय व्यवस्था कायम गरे, 1910को व्यवस्था कहाँबाट सुरु भयो?
बनाउँथ्यो होला तपाईँहरू जस्तालाई राजा यो देशमा।
सुन्नु न, सुन्नुहोस्, यहाँको सुन्नुहोस्, मगर बनाउनुहोस्, राई बनाउनुहोस्, गुरुङ बनाउनुहोस्, यहाँको मूलवासीलाई राजा बनाउनु तपाईँ आन्दोलन गर्नुहोस् न।
तपाईँहरू जताततै दही चिउरो पाराले दौडेपछि कसले बनाउँछ तपाईँहरूलाई? आज तपाईँ मङ्गलमा उफ्रिनुहुन्छ भने भोलि एमालेतिर उफ्रिया देख्ला नि मैले फेरि।
त्यही सुन्नुहोस्, त्यो मैले के भन्नु भने के सुन्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने यो ज्ञान हे राज किन सुन्नुहोस् न, सुन्नुहोस्, त्यो कुरा छाड्नुहोस्।
तपाईँ ढुक्क हुनु होला है। आज तपाईँले मङ्गलबारेमा बोलिराख्नु भएको छ, भोलिपर्सि काङ्ग्रेस र एमालेको चाहिँ बगसमा चाहिँ सुन्न नपरोस्, देख्न नपरोस् तपाईँहरू।
यति तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो देशमा लोकतन्त्रको धज उडाउनु खोज्यो भने, लोकतन्त्र निमटिन पारियो भने यहाँ युद्ध हुन्छ, दण्ड हुन्छ। यो देशमा राजावादी बनाउँदाको भोलि त्यहाँ सबै जलेर जान्छ, होइन?
त्यो सम्झिने पानी छर्किने भने जस्तै हो।
अघि नै मैले भने किनभने अराजक फैलाउने, अशान्ति फैलाउने, अर्काको धर्म संस्कृति डकाइट गर्ने व्यक्तिहरूको संसारमा इतिहास मेटेर गएको छ।
तपाईँले भने जस्तो सजिलो छैन यार राजावादी निमग्न हुनलाई छैन।
आज हिटलर हेर्नुहोस् न, हिटलरले 60 लाख यहुदीहरू मारे।
नेपालमा जे धर्म,
आज हिटलरको चाहिँ सन्तानले राज्य गरेको थिए, तिनको नाम मात्रै इतिहासमा सीमित छ भित्र। अघि नै मैले भने 104 वर्ष शासन गरेका राजाहरूको आज यहाँ इतिहासमा मात्रै सीमित हुनेवाला छ। त्यो किन? कसैले उनलाई मारेको होइन, मासेको त होइन नि, पेलेको त होइन नि, त्यो प्रकृतिले।
तर आर्यनजी, राजतन्त्र चाहनेहरूले हिन्दू धर्म पनि चाहिरहेछ नि।
सुन्नुहोस् न, हिन्दू धर्म भने के हो?
हिन्दू धर्म त नेपालमा हिन्दू धर्मै चाहियो नि।
हिन्दू धर्म भने के हो?
ल हिन्दू धर्मै भने उहाँलाई हिन्दू धर्म भन्ने त थाहा रहन्छ भनेपछि
हिन्दू धर्म भने के हो? सुन्नुहोस्, हिन्दू धर्म कहाँबाट आए? हिन्दू धर्मको उत्पत्ति के हो? कसले?
तपाईँले त भन्नुहुन्छ इन्डियाबाट आयो भन्नुहुन्छ अहिले।
सुन्नु, व्यवस्थापनको, हिन्दू धर्मको व्यवस्थापको बुद्धको अथवा फिलोसफी निर्माण गर्ने बुद्धिस्टको चाहिँ संस्थापक को? सिद्धार्थ बुद्ध हो नि, सिद्धार्थ कुमार हो नि, होइन? क्रिस्चियनको चाहिँ जिजस क्राइस्ट हो नि।
भनेपछि नेपालमा हिन्दू धर्म चाहिएन।
हिन्दूको को? हिन्दूको व्यवस्थापक को?
बुद्धिस्ट र हिन्दू भन्ने एउटै होइन र?
कसले भन्यो? कसले भन्यो?
किन फरक फरक छ?
तपाईँको बुझेको गलत, 100% गलत।
तपाईँलाई काट्दा चाहिँ के पानी आउने, मलाई काट्दा रगत आउँछ र?
सुन्नु, 100% गलत, फरक छ। र अर्को नम्बर हिन्दू के? तपाईँले हिन्दू धर्म, हिन्दू भनेको भारतबाट ल्याइएको धर्म हो एक नम्बरमा।
धर्ममा जुदाउने कामै नगर्नु। मैले पहिला भनिसकेको थिएँ तपाईँलाई,
र अर्को नम्बरमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो देशमा 1910 को मुल्की ऐन व्यवस्थापन गर्ने संस्कृत धर्मै हिन्दू धर्म हो। जसले यो देशमा अराजक फैलाए, जातीय व्यवस्था कायम गरे, छुवाछुतको चाहिँ विकास गरे, मान्छे मान्छे बिच भिन्नता फिन्जाइदिए।
त्यो होइन, एकदम गलत हो।
त्यही भएर हिन्दू धर्म यो देशको लागि हानिकारक हो।
राज संस्थाको पालामा त्यो थिँदै थिएन, जातित्व पनि छुट्याइएको थिएन, सबैजना एक हो।
सुन्नुहोस् न, यो राष्ट्र यदि बनाउने नै हो भने बुद्धिस्ट राज्य बनाउला, तपाईँहरू तयार हुनुहुन्छ? बुद्धिस्ट राज्य सहितको चाहिँ कुनै तामाङले चाहिँ मगरले चाहिँ तपाईँ राजा माग्नुहोस् न।
अनि किन छैन त?
यो ज्ञान किन चाहियो?
यो बौद्धमा स्वयम्भूमा यो बुद्धिस्ट किन मानिरहेको छ त नि?
किन चाहियो? किन हिन्दू राज्य चाहियो होइन?
मानेको छैन।
र अर्को इन्डियाको सुप्रिम कोर्टले के भनेको छ भने हिन्दू भनेको धर्म नहीं है, हिन्दू भनेको जीने का बहाना है अथवा जीवन जिउने पद्धति हो भनेको छ इन्डियाको सुप्रिम कोर्टले।
जीने का बहाना है। नरेन्द्र मोदीले सम्म भन्नुभएको छ यो त।
सुन्नु, नरेन्द्र मोदीसँग भनेको छ। अब त्यो कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, मागी खाने एउटा वास्तवमा यो देशमा राजा भनेको हिन्दू होइन नि, फेरि राजाको बाउ हिन्दू होइन, ऊ मुसलमान हो। शाह ऊ तपाईँ इतिहास हेर्नुहोस् न, तपाईँ अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस् न।
तपाईँ मान्छे ठिक रहेन, तपाईँ आरोप नराम्रो नराम्रो आरोप लाउँदो रहेछ यार।
मैले भने नि राजा भनेको चाहिँ मुसलमानको सन्तान हो, तर ऊ हिन्दू हो।
अब मुसलमानमा पुर्याइसक्नु भयो त।
हिन्दू भनेको यहाँ को भन्दाखेरि नेपालको ब्राह्मण हिन्दू, बाहुन हिन्दू, जसले चाहिँ यो देशमा चाहिँ कर्मकार्य काण्ड गर्छ। श्री 5 ज्ञानेन्द्र राजा हो भने श्री शाह हिजो बाहुन थियो नि, काटो खाने को बाहुन होइन, राजाको काटो खाने। अनि यो देशमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि आज तपाईँ के हाँस्नुहुन्छ? तपाईँ घरमा सुन्नु, हे बाबा जातीय होइन, सुन्नुहोस्, तपाईँकै घरमा पनि सुन्नुहोस्, सुन्नु, तपाईँकै घरमा विभेद गर्ने के भन्नु?
जातित्वमा तपाईँले जातित्वमा यस्तो नराम्रो छ नभन्नुहोस् क्या, जातित्वमा यसरी बाहुनलाई काटे टपरी त्यस्तो भन्छ। तपाईँ नेपालमा बसेर एउटा नेपाली भएर सबैलाई माया गर्न सिक्नुहोस् क्या।
सुन्नुहोस्, सुन्नुहोस्, हामीले सुन्नुहोस्,
जातित्वमा के तामाङलाई भोटे भनेर हुन्छ?
सुन्नुहोस्, हामीले के भन्यौँ भने हो एउटा भन्ने एउटा हो, तर नेपाल किन त्यस्तो भयो?
हामी सबै एउटै हो। तपाईँ जातित्वमा अहिले राईलाई यस्तो अब फलाना कामी दमाई भनेर अहिले जातित्व छुट्याएर हुन्छ?
सुन्नुहोस्, सुन्नु मित्र, तपाईँ युवा हुनुहुन्छ, युवा हुनुहुन्छ होइन?
हामी नेपाली दाजुभाइ, हामी एउटै हो भन्नु न।
तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ सुन्नुहोस्, विभेद कसले गर्यो?
बाहुनलाई काटे भन्ने जे पाए मुखमा जे पाए त्यही आए बोलिदिएको छ यार।
सुन्नुहोस्, सुन्नु, विभेद कसले गर्यो भन्नुहोस् त मलाई, विभेद कसले गर्यो भन्नु न, विभेद कसले गर्यो?
के बोल्छ कसले के गर्छ भन्ने नै थाहा छैन। विरोध तपाईँहरू जस्ताले गरेर रहेछ। आजको थाहा भयो या छर्लङ्गै थाहा भयो।
हो, अब तपाईँ इतिहास पढ्नुहोस् यो देशमा, सुन्नुहोस् न, सुन्नुहोस्, विभेद कसले गर्यो?
तपाईँसँग आएर आज बहस गरेँ नि, आज थाहा भयो तपाईँहरू जस्ता व्यक्तिले गरेर रहेछ भन्ने थाहा भयो।
तपाईँले म के आग्रह उनीहरू मैले के भने एक नम्बरमा युवाहरूलाई मेरो आग्रह, यो देशमा विभेद
युवाहरूलाई आग्रह छ, राजावादीमा संलग्न बन्नुहोस्, देश बनाउनुहोस्।
सुन्नुहोस्, अहिले तपाईँ चाहिँ त्यो खोक्रो राष्ट्रवाद होइन, खोक्रो राष्ट्रवाद अध्ययनशील हुनुहोस्, म त आग्रह गर्छु, तपाईँ अध्ययन गर्नुपर्ने हुन्छ होइन।
म त केही पनि भन्दिनँ। मङ्गल समाजमा 2-3 जना उफ्रेर मात्र भएन क्या, 3 करोड उफ्रिन पर्यो त नि।
मङ्गल समाज दुई तिनजना होइन साथी यो देशको चाहिँ होइन। सुन्नु, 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 तपाईँले के कुरा बुझ्नुपर्छ भने युवाले सुन्नुहोस्,
3 जना उफ्रेर तपाईँको देशमा चाहिँ परिवर्तन गर्छु भनेर मै हुँ भनेर छाती फुलाएर हिँडेर हुन्छ?
तपाईँले गर्नुभयो चाहिँ के, राजाले गर्नु चाहिँ के, राजावादीले गर्नु चाहिँ के
राजाले जे पनि गर्छ आएको खण्डमा, अबको खण्डमा राजाले आएको बेलामा जे नि गर्छ, ढुक्क हुनु होला, जे पनि गर्छ।
गर्नु चाहिँ के? तपाईँ त्यसले गलत इतिहास भन्ने, त्यसले हावा मखम मखम गफ गर्ने, इतिहास साबित कुरा गर्नुहोस् न, वास्तविक कुरा गर्नुहोस् न।
गलती तपाईँले चाहिँ गलत इतिहास पढेर आउनु भएको छ, तपाईँले चाहिँ गलत इतिहास गलत बोकेर आउनु भएको छ।
होइन, उहाँले त सिधै भनिदिनु भयो नि गणतन्त्रवादीहरू।
त्यो भएर सुन्नुहोस्, म के भन्छु भने सुन्नुहोस्, एक नम्बरमा ऊ साथी मेरो लेभल सुन्नुहोस्, एक नम्बरमा ऊ साथी बहस गर्ने साथी होइन।
आङ्गाजी शेर्पाले योभन्दा 2-3 दिन अगाडि एउटा त्यो इन्टरभ्यूमा पारस सरकारलाई गजडिए ट्यापेरे उसको छोरालाई चाहिँ हामीले गजडी ट्यापे, उसलाई नै ट्यापे भन्यो भने चाहिँ के होला त नि?
सुन्नुहोस्, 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 सुन्नुहोस्,
त्यो सोच्न पर्यो नि।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, समाजको कुरा के गर्नुपर्छ भन्दाखेरि यहाँ एबिसी कुरा नगरौँ।
समाजले के भन्छ, समाजले के बोल्छ।
म के भन्छु भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले युवा साथी तपाईँले के ध्यान दिनुपर्छ भने तपाईँले एक नम्बर अध्ययन गर्नु पर्यो।
तपाईँको पनि आफन्त होला, मेरो नि आफन्त होला, मलाई कराउँदा मेरो आफन्तले तपाईँलाई कराउला, त्यो तपाईँ त्यो बुझ्नु होला।
म आग्रह अध्ययन छैन छैन, यो अध्ययनले पुग्दैन।
अध्ययन मसँग फुल छ। यी देशका भ्रष्टाचारी, यी देशका यी चोर, यी डाकाहरूले गर्दाखेरि आज सबै अटोमेटिक मैले सिकेर आएको छु अध्ययन।
सुन्नु नि, त्यसो भए राजाको पालामा के भ्रष्टाचार थिएन? होइन, राजाको पालामा त सुन्नुहोस्, के
म पढ्न परेको छैन, कसैको जस्तो पिएचडी पढ्न पनि परेको छैन, आइए बिए पढ्न परेको छैन।
राजाको पालामा भ्रष्टाचार थिएन?
हो
राजाको पालामा भ्रष्टाचार थिएन?
समय र परिस्थितिले आफै अटोमेटिक सिक्दै आउने कुराहरू हो।
हो
तपाईँ ढुक्क हुनु होला। तपाईँ मङ्गल समाजबाट बोल्नु हुँदो रहेछ, म मान्छु।
म के ल सुन्नु, ठिक छ ठिक छ ठिक छ। म त उहाँलाई के आग्रह गर्न चाहन्छु, उहाँ बच्चै छन् होइन, उहाँको चेतनामा उनी बच्चै छन्।
तपाईँको कार्यकालको शुभकामना। बच्चा त तपाईँ हुनुहुँदो रहेछ, तपाईँ चेतनामा आउन चाहिँ तपाईँलाई बाँकी छ है।
त्यहाँबाट म के भन्छु सुन्नु, म त तपाईँले के भन्छु भने सुन्नु सुन्नु, यो फेदन रूपको कुरा नगर्नुहोस् होइन, यो वेतन रूपको कुरा नगर्नुहोस्।
तपाईँ ढुक्क हुनु होला। मङ्गल समाजको अध्यक्ष भन्नुभयो कि के भन्नुभयो, उपाध्यक्ष के भन्नुभयो, यो पद पनि तपाईँले कसले दियो भन्ने कुरा हो क्या?
मैले के भने राजावादी साथीहरूले सम्पूर्णलाई यो देशमा हिन्दू धर्म होइन, संस्कार संस्कृति विभेद यसो होइन, सत्य कुरा तपाईँले दिँदै हुन्छ क्या।
पद चाहिँ कसले दिएछ उहाँलाई? मुख ठेगानमा छैन, के के बोलेको छ, के के बोले, पद कसले दियो? होइन, तपाईँले समाजमा के बोल्न पर्छ भन्ने नै सिकेकै छैन रहेछ भन्ने यो छर्लङ्गै थाहा भयो नि।
सुन्नुहोस् न, तपाईँले के ल तपाईँले बताइदिनुहोस् के सिक्नुभयो ल?
समाजमा बोल्ने के? आइसोस्, बसियोस्, खाइसोस्, लाइसोस्, ए त यो फलाना, त ढिस्काना, त टपरे, त कामी, त दमाई, त्यस्तो भन्ने हो अहिलेको समाजमा।
कसले भन्यो त्यो?
तपाईँले भन्यो अघि भर्खरै यहाँ अहिले ऊ त्यहाँ रेकर्ड छ।
भन्ने चाहिँ कसले? त्यो सिर्जना गरेर कसले? यो राजाले होइन, त्यो व्यवस्थापन गर्ने यो राजाले होइन।
ए राजाले सिकाएको, राजाको पालामा चाहिँ सबैले आइसोस् हजुर, बसिसोस्, खाइसोस् भनिन्थ्यो।
देख्नुभयो, यो अचेतन, यो अचेतना।
अहिले यो गणतन्त्र सरकार र तपाईँले अब तपाईँले चाहिँ यस्तो यस्तो विकृति फैलाउँदै हुनुहुँदो
सुन्नुहोस्,
जात व्यवस्थाको कुरा आयो भने त
रहेछ है।
होइन सुन्नु सुन्नु, मैले के भने एक नम्बर यी साथी मैले सुन्नु सुन्नु सुन्नु, राजा तपाईँले व्यवस्था गर्नु खोजेको के?
जाति त्यो र धर्ममा कहिले पनि मलाई चाहिँ कुरै नगर्नु, मलाई रिस उठ्छ।
त्यसो भए तपाईँले चाहेको व्यवस्था के?
मैले चाहेको व्यवस्था यो देशमा राजा आउनुपर्छ, यो देशका भ्रष्टाचारीहरू र तपाईँहरू जस्ता व्यक्तिलाई चाहिँ निकालेर फाल्नै पर्छ भन्ने मेरो अभियान हो।
म त के भन्छु, तपाईँहरू चाहिँ झन् भारतको हड्डी खाएर होइन यहाँ नाच्नेहरू हामी चाहिँ तपाईँहरूसँग लखेटौँ होइन।
ल भारतको हड्डी अब यता यता सबै झुटो प्रश्न क्या, प्रश्नै झुटो छ उहाँको,
मैले भने नि त विदेशी रिक्सामा नाचेर हल्ला गर्नुहुन्छ, यहाँ गर्नुहोस् है। सुन्नु नि, तपाईँको हिन्दू धर्म व्यवस्था पनि भारतबाट सुरु भएको हो।
उहाँको प्रश्नै झुटो छ।
तपाईँको राजस्थानबाट आएका राजाको तपाईँ वकालत गरेर यहाँ राष्ट्रवादको कुरा गर्नु तपाईँलाई लाज हुँदैन?
हिजो बाउबाजे पुस्तादेखिले चलाएर आएको यो हाम्रो देश बचाउने नै राजाले हो, राजाले मैले जानेको अनुसार होइन।
अब हेर्नुहोस्, देख्नुभयो, 240 वर्ष जम्मा शासन गर्नेले यो देश बचायो अरे।
अनि कसले बचायो त?
32 पुस्ता शासन गर्ने को यहाँ?
ब्रिटिसहरूले हिजो आएर चाहिँ लडाइँ खेलेर चाहिँ के तपाईँले गरेर बचाउनु भयो यो देश?
सुन, 32 पुस्ता शासन गर्ने को यहाँ?
आज नेपाली भएर छाती फुलाएर म यो भनेर बस्न पाउनु भएको अधिकार त राजाले दिया हो तपाईँलाई।
यसो होइन, सुन, अघि मैले अघि नै साथीलाई भनेको थिएँ होइन, तपाईँलाई मैले अघि नै भने म यो दुर्भाग्यसँग बहस गर्दिनँ क्या।
छाती फुलाएर तपाईँ कोट दौरा सुरुवाल लाएर हिँड्नुहुन्छ नि राजाले नै गर्दाखेरि।
उहाँ सुन, उहाँ मेरो लेभलमा बहस गर्ने मान्छे होइन, यो क्यामेरा बन्द गरिदिनुहोस् होइन, कि त अलिकति बहस गर्ने बौद्धिकतामा बहस गरौँ, बौद्धिकतामा बहस गरौँ होइन।
अब यसो हेर्दाखेरि चाहिँ अब लेभलमा त यसो हेर्दाखेरि चाहिँ थाहा पहिला मैले पाइसकेको थिएँ।
साथी चेतनामा कमी छन् होइन, ऊ हाउभावमा उफ्रिया हुन्, लाइलामा लागेका हुन्, एक दिन पछुताउनु पर्छ, पछुताउँछन् उनको आफ्नो पछुताउँछन् होइन।
भनेपछि उहाँ एक दिन मङ्गलमा आउनुहुन्छ भन्ने कुरा तपाईँको।
यस्तो मङ्गलमै आउनुपर्छ भने तर उनले सुन होइन, राष्ट्रको
तपाईँ नचाहेको कुरा नगर्नुहोस् पत्रकारज्यू। मङ्गलमा जान ल मङ्गलमा पनि समाज यस्ता यस्ता व्यक्तिहरूले भ्रष्टाचार अब यस्ता यस्ता बोलेपछि को जान्छ? जाँदै जाँदैन नि।
सुन्नुहोस्,
जाति त्यो धर्मनिरपेक्ष यस्तो कुरा गरेपछि कोही जान्छ?
राजनीति सुन्नु, यो जातीय व्यवस्था सिर्जना गरेर कसले भन्यो नि यो देशमा?
झुकिएर पनि जान्छ? उहाँले भन्छ थुकेको थुक त्यो टिप्ने त्यो चाट्ने चलन छैन अरे।
चाट्ने।
तपाईँले चाहिँ बोल्ने बेला जे पाए बोल्ने, अनि बाहुन तपाईँ आएर टाँसिन्छ पड्काउला।
देख्नुभयो, गलत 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 इतिहास पर्दैन साथी।
मेरो विचारमा मास्क लाएर हिँड्नुहोस्, रोडमा हिँड्ने बेलामा मान्छेले कुट्ला, म त्यही भन्छु।
सुन्नुहोस् सुन्नुहोस्, हामी छाती फुलाएर हिँड्छौँ यो राष्ट्रमा।
तपाईँ ढुक्क भएर हिँड्नु, मास्क लाएर हिँड्नु होला।
सुन्नुहोस्, यो राष्ट्रमा सुन्नु, तपाईँको त सुन्नुहोस् ए मित्र, यति कुरा याद गर्नुहोस् कि हिजो हिटलरको मुटु कमाउने सन्तान हो भाइ हो, तिमीहरू दुई चारजनाको भाषा हुँदैन भाइ हो होइन।
त्यो ठुला कुरो नगरौँ।
सुन्नुहोस्, यो भाइहरूको
अब भने हामी
यो धर्मी यो धर्मी धर्मको बुढीलाई गएर सुनाउनु होला होइन?
सिक्नुपर्छ, सुन्नुहोस्, भाइहरूले सिक्नुपर्छ, मैले भने नि भाइहरूले सिक्नुपर्छ धेरै कुरा, भाइहरूले धेरै कुरा सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ।
तपाईँ यस्ता मुखले बोलेर हिँड्नुभयो भने तपाईँलाई नराम्रोसँग जुत्ताले पड्काउला नि मान्छेले।
भाइहरू कति पढेका छन् होइन, अध्ययन गर्नु पर्यो। यो अराजक क्षेत्रमा लाग्नु भएन, अराजक क्षेत्रमा लाग्नु भएन
अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
मास्क डबल लाएर रोडमा हिँड्नुहोस्।
बहस गरियो होइन, रमाइलो बहस गरियो, वास्तविकता जनताले बुझ्नेछन् के हो वास्तविकता भन्ने कुरा होइन।
होइन। अघि नै
आर्यनजी अब त्यसैजी अब भुजेलजी होइन, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यमा आर्यनजीसँग म प्रश्न गर्न गएँ, केही छुटेको कुरा छ भने प्लिज।
हजुर, म त के भने मैले के भन्नु खोजेँ भने स्पष्ट म आम दर्शक मानिसलाई के राख्न चाहन्छु भने यो देशमा जातीय व्यवस्था कायम गर्ने यी राजावादीहरू नै हुन् अथवा चाहिँ राज संस्थै हो,
हो।
जतिखेर नि राजालाई दिएछ तपाईँ।
राज संस्थै हो होइन। त्यो भएको कारणले गर्दाखेरि यो व्यवस्था
अन्त त आँखै छैन राजाको होइन हो।
मैले भने लोकतन्त्रवादी पनि ठिक थियो।
राजाले के गर्छ त
अघि मैले सुरु भने नि तपाईँले बुझ्नुभयो कि कति बुझ्नुभयो, तपाईँको चेतनाको कुरा हो कि होइन। मैले सुरुमै के भने यो लोकतन्त्रमा शासन गर्ने पनि यी लोकतन्त्रवादी नै होइन।
लोकतान्त्रिक राजा ल्याइदिउँ न त आरएनजी, लोकतान्त्रिक राजा त बनाउन सकियो नि त।
सुन्नुहोस्, र के तपाईँले मलाई अघि प्रश्न गर्यो नि, सुन्नु न, यो सिङ्गै नभए सुन्नु, यो सिङ्गै नभए त राजा किन ल्याउने?
गणतन्त्रमा मिल्ने सुहाउने, लोकतन्त्रमा मिल्ने सुहाउने के।
उहाँले त राजालाई त मनै पराउनुहुन्न भने फर्की फर्की राजालाई नै दोष हुने।
मैले सुन्नु, राजालाई मन नपराएको होइन क्या, सुन्नु, व्यक्ति सुन्नु, राजतन्त्र सुन्नु,
मुसलमान भनिसक्नुभयो।
व्यक्तिगत हिसाबले राजासँग मेरो लेनादेना केही पनि छैन।
मलाई तपाईँहरू पनि कता
उनी एउटा मानव हुन्।
अहिले हामी विचार विमर्शमा छौँ है,
सुन्नु,
तपाईँहरू पनि चाइनाबाट
व्यक्तिगत सम्बन्ध छैन
मैले
आएको टिप्टेन हो, मलाई थाहा
हामीसँग।
व्यवस्थासँग कुरा गरेँ क्या, मैले
छ।
हो।
व्यवस्थाको कुरा गरेँ। अब व्यक्तिगत हिसाबले ऊ त मेरो एउटा चाहिँ होइन भाइ दाइ साथी हो नि, होइन?
तपाईँले हामीलाई मुसलमान भन्नुभयो नि, तपाईँ पनि चाइनाबाट आएको टिप्टेन हो नि, फेरि ढुक्क हुनु होला।
सुन्नुहोस्, अनि तपाईँले इतिहास विपरीत जे भन्दा पनि भयो, बोल्न त जे बोल्दा पनि भयो, तर इतिहास कति सत्य, इतिहासबाट कति टाढोमा चाहिँ छ भन्ने कुरा हो क्या, होइन?
यसरी भन्नै पऱ्यो भने नेपाली तपाईँ पनि होइन, हामीलाई नेपाली होइन भन्नुभयो भने तपाईँ पनि नेपाली होइन।
र त्यो भएर म के भन्छु भने, मैले के भने मैले यो व्यवस्थाको त अन्त्य हुनुपर्छ भन्ने हो, होइन?
राजालाई अब
राजासँग हाम्रो कुनै पनि व्यक्तिगत हिसाबले मैले सुन्नु।
व्यवस्थाको अन्त्य हुनुपर्छ, देशमा राजतन्त्र आउनुपर्छ भन्नुहोस्।
र अर्को नम्बरमा यो देशमा राजतन्त्र आउनुपर्छ पनि होइन, यो देशमा लोकतन्त्र स्थापना के भन्छ, लोकतन्त्रै सधैँ कायम भएर बस्नुपर्छ।
आजदेखि लाग्नुहोस्, तपाईँलाई उचित छ, तपाईँको भविष्य छ त्यसमा।
तर यति मात्र हो कि यहाँको व्यवस्था शासक परिवर्तन हुनुपर्छ।
अब बाउबाजेले राजा मान्नुहुन्छ तपाईँको, तपाईँ एउटा मात्र त्यो पानी बिनाको माछा नबनेर बस्नुहोस्, खुरुक्क राज संस्थापट्टि आइहाल्नु होला। मेरो चाहिँ तपाईँलाई यही कुरा छ।
होइन, उहाँले भन्ने अब के भने मैले भने नि, त्यो असक्षम भएपछि, आफू असक्षम भएपछि गलत ठाउँमा गइन्छ क्या, गलत निर्णय गरिन्छ, गलत ठाउँमा चाहिँ प्रस्तुत भइन्छ, होइन? त्यो मान्छे चेतना हो, उहाँको जति चेतना छ उहाँ त्यति बोल्ने हो, मेरो चेतना जति त्यति म बोल्ने, होइन?
अब पुण्य गौतम PhD पढ्या त नि, अब तपाईँ पनि त्यही लेभलको हो कि जस्तो लाग्यो मलाई पनि।
प्रकाशजी, अब के
होइन,
हजुर भन्नुहोस्।
भन्नुहुन्छ? कार्यक्रमको अन्त्यमा छौँ हामी, कार्यक्रमको अन्त्यमा के भन्छ?
म चाहिँ के भन्छु भने अब उहाँले चाहिँ जतिखेर नि राजालाई चाहिँ दबाब दिएको भएको कारणले मैले भने हो होइन, मलाई त केही छैन, कोहीसँग लिनु नि दिनु छैन। उहाँसँग आज बोलाउनु भयो तपाईँहरूले बगसमा, राम्रै होला भन्ठाने, तर उहाँले त अलिकति राजालाई चाहिँ नराम्रोसँग खालि राजालाई नै पेस पर्ने, राजा चाहिँ यो देशकै होइन मुसलमानले, मैले पनि तपाईँ पनि यो देशको होइन, तपाईँ पनि टिप्टेन उता टिप्टेनबाट चाइनाबाट आएको चाहिँ टिप्टेन हो भनिदिइहालेँ होइन।
पारस घटना भर्खरै घटेको छ, हेलमेट बोकेर उहाँ हिँडिदिनु हुँदो रहेछ होइन? यो गाँजाकै तालमा हो कि के हो?
त्यो तपाईँ एकदम एकदम गलत प्रश्न गर्नुभयो पत्रकारजी, तपाईँले गलत प्रश्न गर्नुभयो होइन।
होइन, सुनियो नि त, बजारमा आएको कुरा त हामीले बोल्नु पाइयो नि त।
तपाईँले भनिहाल्नुभयो गाँजा खाएर चलाउनु भयो भने तपाईँ डक्टर भएर त्यतिखेर त्यहाँ जाँचमा जानुभएको
सुन्नु न, होइन,
होइन, बजारमा आएको कुरा त बोल्नु पाइयो नि त तपाईँले।
बजारमा बात यहाँ त अहिले उहाँहरू जस्ता व्यक्तिले यहाँ हग्यो भन्दा छेर्यो, छेर्यो भन्दा पाद्यो भन्ने बनाइदिन्छन्। त्यहाँ त राम्रो हो भने उहाँहरू जस्तो व्यक्तिले नराम्रो बनाइदिने हो।
एउटा कुरा सुन्नुहोस्, सुन्नु,
भने
भारत सरकारले कहिले गाँजा रक्सी जाँड रक्सी खाएर बाइक चलाउने सवारी गर्न नि गर्नुहुन्न।
उहाँको नाम के हो सन्दीप भाइ?
मेरो नाम प्रकाश भुजेल।
प्रकाश भुजेल।
प्रकाशजी, म के भने प्रकाशजीलाई हेलमेट बिना सडकमा गाडी कुदाएको छ, उसको तपाईँ तारिफ गर्ने पनि राष्ट्रवादी हुन्छ?
भन्नुहोस् भन्नुहोस्। होइन, मैले गल्ती छ, मैले
तपाईँ
होइन,
गल्ती छ
चाहिँ कानुन मान्नुहुन्छ?
सरकार पारस सरकारले त चलाउनु पाउनुहुन्छ होला नि त, अरूले जनताले पो नपाउने त,
सुन्नु न,
होइन होइन होइन
त्यो कुरा गर्नुभएको
पारस सरकार कस्तो सरकार, को सरकार?
पत्रकारज्यू, तपाईँको पनि यो गलत कुरा भयो।
सुन्नुहोस्, कानुनभन्दा यो देशमा कानुन बनाउने व्यक्ति पनि कानुनभन्दा माथि छैन।
कानुन कसले बनाएको छ?
पारस सरकार भनिसक्नुभयो नि उहाँले, प्रकाशजीले।
सुन्नुहोस् न, को पारस, पूर्व पारस सरकार भन्नुहोस्, होइन?
कस्तो पूर्व पारस सरकार?
वर्तमानको सरकार को हो?
वर्तमान अहिलेको सरकार पारस सरकार हाम्रो त। ल तपाईँको लागि त पूर्व होला, हाम्रो त अहिलेको सरकार।
होइन, सुन्नु, होइन, मैले भने केही सुन्नु, होइन, केही व्यक्तिहरूले त्यो लाग्न सक्छ, होइन, केही लाग्न सक्छ।
अब तपाईँको मङ्गलको सरकार छ भने देखाउनुहोस् कहाँ छ इतिहासमा मङ्गलको सरकार कहाँ बन्यो?
यो राष्ट्र चलाउने को हो?
राष्ट्र मङ्गलले चलाएर बनाएको
200 के भन्छ, तपाईँको 240 वर्ष राजाले चलाए, 32 पुस्ता हामीले चलाएको हो नि यो राष्ट्र। तपाईँलाई थाहा छ? इतिहास पढ्नु भएको छ कहिले?
इतिहासमा मङ्गलले नि यो देश चलाएर भने मैले त आजै सुने।
अब यस्तो छ होइन, त्यही मैले के भने अघि नै मैले के भने भने यी सानातिना झाराझुरी होइन, ती सानातिना केटा भाइहरूसँग एउटा बहस नगर्नु मैले सुरुमै भनेको थिएँ, किनभने यो चेतना कम भएपछि
तपाईँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो कि क्या? उमेरमा जाँचौँ भने हजुरभन्दा म 10 वर्ष अगाडि दाइ नै होला।
मैले चेतनाको कुरा गरेँ मैले, होइन, मैले
तपाईँले भाइ चाहिँ ठोकिहाल्नुभयो, आज नागरिकता देखाउँ अहिले नै, उमेरमा फेरि दाइ भन्नु पर्ला, फेरि विचार गर्नु होला।
चेतनाको कुरा गरेँ क्या। सुन्नुहोस्, मैले भने नि उमेरमा दाइ भाइ होला, तर मैले चेतनाको कुरा के गरेँ भने सुन्नुहोस्, होइन, सुन्नु, यो अनावश्यक कुरा नगरौँ, अनावश्यक कुरा नगरौँ।
तपाईँले भाला भुरे बच्चा चच्चा भन्नुभयो नि, चेतनामा त तपाईँभन्दा म 20 गुणा बढी नै छु जस्तो लाग्छ है, 20 गुणा अगाडि छु म।
मैले अघि नै भनिहालेँ, यो राष्ट्रमा यहाँको मूलवासीले शासन सत्ता चलाउनुपर्छ, समृद्ध राष्ट्र निर्माण गर्नुपर्छ र सम्पूर्णलाई भाइचाराको सम्बन्ध कायम गर्नुपर्छ। अहिले चाहिँ कस्तो भन्दाखेरि हामी राई, लिम्बू, तामाङ, नेवार, बाहुन सबै एउटा भन्ने, अनि तपाईँको भरे विभेद चाहिँ तपाईँको त बाहुनको घरमा गएर त कुकुर त छतमाथि बस्छ, मान्छे त आँगनको पेटीका भएर बाहिर जानुपर्छ नि, होइन? यो त वास्तविक व्यवहार हो नि।
यो त भोगाइ हो नि, होइन?
मङ्गलज्यूलाई कार्यकालको शुभकामना छ, फेरि मैले राज संस्थामा देख्न नपरोस् हजुरलाई टाउको।
यो त भोगाइ हो नि। यस्तो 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 यस्ता कुराहरू यस्तो होइन, त्यो राष्ट्र सत्ता त्यो कुरै छोडिदिनुहोस् होइन।
मङ्गल सरलाई कार्यकालको शुभकामना दिन्छु म, फेरि भोलिको दिनमा राजा आएको खण्डमा चाहिँ जिन्दाबाद भनेर राष्ट्रिय झन्डा बोकेर दौडे मैले देख्न नपरोस् यो आँखाले है।
तपाईँले बोल्नु के भन्छु भने एक दिन लोकतन्त्रमा सुन्नुहोस् सुन्नुहोस्, होइन, ए होइन, तपाईँले हजुरलाई तपाईँले शुभकामना लागि तपाईँले सुन्नुहोस्, शुभकामनाको लागि तपाईँलाई धन्यवाद, शुभकामनाको लागि धन्यवाद होइन।
म मर्दिनँ होला, फेरि ढुक्क हुनु होला। जनताले राजा चाहिसकेको छ, तपाईँ मात्र कोल्टे परेर नबस्नु, पछुताउनु होला फेरि ठुलो।
अर्को कुरो म के गर्न चाहन्छु भने तपाईँ एक दिन यो राष्ट्रमा बाँच्नुपर्छ, म पनि यो राष्ट्रमा बाँच्नुपर्छ होइन, यो राष्ट्रमा बाँच्नुपर्छ।
बाँच्न त तपाईँ र म जतिखेर नि बाँच्नु।
तर यति मात्र हो कि यो राष्ट्रमा भएका अराजक तत्त्वहरूलाई चाहिँ निर्मूलन पार्नै पर्छ होइन।
बाँचुन्जेल राम्रो बोल्न सिक्नुहोस् क्या सर, बाँचुन्जेल राम्रोसँग बोल्नु, बाँचुन्जेल राम्रोसँग।
मैले सरले के आग्रह गरेँ भने, गलत सुन्नु
तपाईँको मैले अनुहार नि हेरेको छैन, म इन्टरभ्यूमा म यता फर्केर बोलिरहेको छु, किनकि तपाईँ राम्रो कुरै बोल्दो रहेछ, म किन हेर्नु अनुहार भन्ने यता फर्केर।
सुन्नु, गलत र गलत त भन्नु पऱ्यो नि। होइन, यस्तो छ, तपाईँहरू चेतना कम भएपछि होइन, तपाईँहरू सत्य थाहा नभएपछि, सत्य थाहा नभएपछि त्यो लाग्न सक्छ क्या, त्यो लाग्न सक्छ होइन, त्यो लाग्न सक्छ।
राम्रो बोले भए त राजाको विरुद्धको नराम्रो बोल्ने मान्छेको म अनुहारै हेर्दिनँ। भोलि पर्सि यो आफै अनुहार देखाउनलाई मेरो छेउमा नआउनु होला।
र तपाईँ युवा हो होइन, तपाईँ युवा हो, यो राष्ट्रमा तपाईँ यस्तो व्यक्तिहरूको आवश्यक पर्छ। तर यति मात्र हो कि युवाहरूले सत्य र सही के हो त्यो छुट्याउन सक्नुपर्छ। त्यो चाहिँ तपाईँलाई मेरो आग्रह भन्दै हस्, धन्यवाद तपाईँ सम्पूर्ण टिमलाई।
हस् त, हस् त, दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकारज्यूहरूलाई, यसरी नै रमाइलो भयो तपाईँसँग।
हस् हस्, धन्यवाद, हस्
यसरी नै अर्कोचोटि आउँदाखेरि अर्कोचोटि यसरी नै भेटघाट होस्, तर राजाको बारेमा मिठो बोल्नु होला है। यो राम्रो भएन, एकदमै राम्रो भएन।
हस्, ल धन्यवाद।
यो गलत प्रश्न, तपाईँले राजालाई मात्र व्यङ्ग ठोक्दो रहेछ, मैले तपाईँको अनुहार नि हेरेँ होइन, त्यही भएर।